हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ म यहाँ पट्टे हाम्रो प्रणय सरको घरमा एउटा शुभ कार्यमा आएको छु र यहाँ ल सबैलाई नमस्ते है। आज चाहिँ यहाँनिर प्रणय सरको यो जुन चाहिँ टिकाटालो कार्यक्रममा यहाँ हाम्रो भान्से पार्टीले विभिन्न आइटमहरू यहाँ बनाउनु हुँदै रहेछ है।
यो कुक पासाङ
देखाइदिनु है सबै।
विशेष यो आजको आइटम चाहिँ यहाँ स्क्रिनमा देख्नुहुँदैछ तपाईँहरूले, दाल भात सब्जी पनि यहाँ चिकन रहेछ है, यहाँ पर्क,
अब यहाँ चाहिँ भात रेडी हुँदैछ।
यहाँ काम गर्नेहरू चाहिँ यहाँ हुनुहुन्छ है, निखिल भाइ, राहुल, आनक। अनि अब हाम्रो हेड कुक पासाङलाई दुई शब्द राखिदिने निवेदन गर्दछु। यता फर्केर राखिदिनु। आज के के आइटम रहेछ यहाँनिर, आज के यो कार्यक्रम हो?
आज यहाँ हाम्रो प्रणय सरको सिन्दुर पोतेको कार्यक्रममा हामीले आइटम बनाएको छ। दाल, भात अनि आलुचप, चिकन अनि पप बनाएको छ। अनि वाचेपा पनि छ। वाचेपा चाहिँ पर लगेको होला।
कतिजना हुनुहुन्छ काम गर्नेहरू तपाईँहरू आज है?
हामी मोटामोटी 6-7 जना छ काम गर्नेहरू, साथीहरू भाइहरू छ।
हजुर, विशेष यहाँ अब आजको यो प्रणय भाइको जुन चाहिँ सिन्दुर पोते अनि माइती पक्रिने कार्यक्रममा यहाँ भान्से पार्टीले यो मिठो मिठो बनाएर हजुरहरूलाई यहाँनिर राखिदिनु भएको छ है। तपाईँहरूले देख्नुभयो। यसरी नै अब यो कार्यक्रम पछाडि हाम्रो जति पनि तुम्याङहरूलाई खानापिनाको व्यवस्थाहरू हाम्रो यहाँनिर घरबाट प्रबन्ध गरेकोले यहाँनिर हाम्रो बनाउनेहरूलाई पनि धन्यवाद। वाचेपा चाहिँ देखिनँ नि है।
वाचेपा
वाचेको विषयमा अलिकति भनिदिनु के के हो?
के भन्ने भने मलाई त्यस्तो आइडिया छैन।
हजुर, थाहा छैन है। हुन्छ ल, धन्यवाद है। वाचेपा त खायौँ हामी।
तर नि अन्जयलाई याद छ, अन्जयले गरेको।
हजुर हजुर भाइ, वाचेपाको विषयमा अलिक भनिदिनु त, कसरी के कस्तो हो यो आइटम?
यो वाचेमा चाहिँ तपाईँको अब बस्तीको लोकल कुखुराको है मजाले बनाउने एउटा बनाउने स्न्याक्स हो। एकदम खानुमा मिठो भएको छ आज चाहिँ।
हजुर, मैले पनि खाएँ, एकदम टेस्टी लाग्यो है। र यो वाचेपा भन्ने शब्द चाहिँ कहाँबाट निस्केको, यो छोटोमा जानकारी थोरै दिनु।
यो वाचेमा चाहिँ विशेष राईको खान्ती हो, राईको डिस हो, विशेष राईहरूले खान्छ, राईहरूलाई सोध्नुपर्छ होला।
हजुर। जस्तो वाचेपा भन्ने चाहिँ अब राईको खान्ती, विशेष यो वा भन्नु साथ नै हामीले कुखुरा बुझिन्छ। चेपा भन्नेको एउटा सब्जी जस्तो तरकारी, मिठो तरकारी बनाएर एउटा दिने चलन छ है।
हजुर
हुन्छ, यसमा थोरै कुरामा राखिदिनु भएकोमा उहाँलाई अञ्जय भाइलाई धेरै धन्यवाद। आज सम्पूर्ण यहाँ तुम्याङहरू भेला भएर यहाँनिर हाम्रो प्रणय सरको टिकाटालो साथै माइती पक्रिने कार्यक्रम चलिरहेको छ। अनि टिकामा आशीर्वाद दिने कार्यक्रम, उहाँहरूको दीर्घ आयुको कामना गर्दै हाम्रो सन्त दाजु हुनुहुन्छ रहेछ। आशीर्वाद चाहिँ राम्रो दिनुहोस् है सन्त दाजु। यहाँ कोही वाचेपा खाँदैछ कोही है, यहाँनिर कोही गफ गर्नुहुँदैछ तुम्याङहरू। ल यहाँ हाम्रो प्रणय सरको बाबा है, अनि हाम्रो यो विजय भाइ, अनि
राम्रो।
पनि हेरिदियो हेरिरहेको।
यसरी आशीर्वादको कार्यक्रमहरू तुम्याङबाट चलिरहेको छ है। सम्पूर्ण हाम्रो यहाँनिर आमन्त्रित अतिथिगणहरू यसरी तुम्याङहरू भेला भएर आजको जुन चाहिँ यो शुभ कार्यलाई सफल तुल्याउने उहाँहरूको जमर्को छ। यसरी नै
स्कुलको प्रिन्सिपल है, हेडमास्टरबाट
हेडमास्टर, अध्यापिका,
पनि अब टिकाटालो हुँदैछ है। टिकाटालोको कार्यक्रम हुँदैछ हाम्रो प्राइमेरी स्कुलको हेडमिस्ट्रेसबाट।
ए यहाँ चाहिँ लालबहादुर आफमको तर्फबाट आशीर्वाद अनि टिका लाउने कार्यक्रम चलिरहेको छ।
भिडियो पो गर्दैछौ
गड ब्लेस you है। एकदम हाम्रो प्रणय सरको भानिसको शुभ बिहा अनि टिका टालोको कार्यक्रममा है एकदमै दीर्घायुको कामना गर्दै उहाँको भविष्य एकदमै राम्रो उज्जवल भएर जाओस् है। हाम्रो यहाँ बुहारी भानिस बुहारी
एकदम राम्रो। छोराछोरीले आमा मरेको दुध बारेको
उज्जवल भविष्यको कामना गर्दै है। यहाँ अलिकति भेटी पनि, अलिकति भेटी पनि, छोटो भेट है। हजुर हुन्छ, हजुर।
हाम्रो बाँड्दाखेरि यस्तो लाग्यो मलाई, कोही बेला कुलमुकुलमा खाइपठाउँछ, त्यो चाहिँ एक वर्ष बारेको नबारेको इनाम भयो,
इनाम एउटा के पनि भएन।
अन्त त्यसै कारण चाहिँ म चाहिँ सबभर चाहिँ अब ठिक अब हुने टाइम भयो भने चाहिँ खोल्नु राम्रो जस्तो लाग्यो मलाई।
3 महिनादेखि
खोलेको राम्रो। कोही पनि कोही बेला भन्नु सक्दैन, यस्तो झुकेर खान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एक वर्ष बारेको चाहिँ इनाम हुन्छ लाग्छ
मैले अघि के भनेको थिएँ फोटो बाँड्नु सत्य
सत्य हो। मेरो पनि भनाइ चाहिँ यो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
सोल्टिनी लगाइदिनु, हाम्रो
सोल्टिनी सोल्टिनी ढिलो आयो नि सोल्टिनी।
अब उता के बिहा र सुरेशको
होइन होइन, ठिकै छ ठिकै छ सर।
यहाँ चाहिँ हाम्रो सिङताम स्कुलको
हाम्रो स्कुलको सक्यो, यता शुद्धि भयो, उता
सहशिक्षक चेनचेन सरद्वारा माल्यार्पणको कार्यक्रम भइरहेको छ।
त्यो एकदम उयो नि
जसो
हाम्रो मोहन शर्माबाट पनि शिक्षक मोहन शर्मा स्कुलको है। र मलाई चाहिँ त्यो लामो राखेर चाहिँ फाइदा चाहिँ लागेन।
फाइदा छैन।
उहाँहरूको दीर्घायुको कामना।
यहाँ चाहिँ हाम्रो
तर कतिले चाहिँ फेरि ललित र हरि, ललित र हरिले उसको कानुनले भन्छ फेरि जब लगन गरिसक्छु अनि मात्रै ढोक गर्छ।
मिठाई नै हामीले खाइदिउँ, त्यो सकेको त्यसमा मिठाईमा दुध छ होइन, दुधहरू बारेर के फाइदा, फाइदा भएन नि।
मेरा उहिले हामी चाहिँ के गर्यौँ भने पहिला ढोक गरिसक्यो अन्त छोराबरी होइन लगन गरिदियो भन्ने हुन्छ
कतिले
गाडी बल्ल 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 बल्ल।
यहाँ चाहिँ हाम्रो प्रकाश अनि मिराको तर्फबाट पनि शुभकामना अनि शुभेच्छा टक्राउने काम भइरहेको।